रघु, तिमीले भनेको यति मात्रै हो भने सम्झ काम भयो, यदि भएन भने मेरो नाम भोजराजै होइन। अडान दिएर आँटिलो भएर भोजराजले थप्छ, यो काम मेरो लागि त्यति ठुलो पनि होइन। मानव ऊ छिनको छिनमै आँटको खुड्किलो चढ्दैछ। भाइ के घुरी घुरी हेरेको, अरू ग्राहकलाई पनि यस्तै गर्छौ कि क्या हो? रघुले चियाको ग्लास उठाउन आएको चिया पसलेलाई अलिक रुखो हुँदै बोल्छ, होइन दाइ केही होइन, बस काम गर्दै थिएँ, अरू के चाहिन्छ भन्नुहोस् है। ल ल भयो, मुख नखेला, ला भाइ चियाको पैसा यति राख, मार्केटमा रुचाएको दुईवटा बियर लिएर आइजा। बियर त चिया पसले हिचकिचाउँछ। किप the change, जा जा। रघुले दुईवटा हजारको नोट दिन्छ। साथी जाउँ भयो अहिलेलाई, बियर त नखाउँ होला। जरुर जाने हो, तर अलिअलि समस्या र बोझलाई यसले सर्ट आउट गर्छ। साथी अहिले पिउन जरुरी छ। कारागार ब्लक नम्बर 2। हेर, हर कोही मानिस एकैपटक धनी बन्दैन, एकैपटक सफलता प्राप्त गर्न पनि सक्दैन, चाहेको कुरा उति बेलै पकडिहाल्न पनि सक्दैन। त्यसको लागि निरन्तरता चाहिन्छ, लगाव झुकाव चाहिन्छ, परिश्रम चाहिन्छ। तर आज सबैलाई चाहिएको कुरा उति बेलै उत्तिखेरै टेबलमा चाहिन्छ। आजकल कयौँ मानिसमा धैर्यता भन्ने चिजै छैन। मेहनत नगरी केही कुराको अफर आयो भने दालमे कुच काला है भन्ने बुझे हुन्छ। मैले यो कुरा बुझ्नु पर्थ्यो। लालचमा नराम्रो काम गरियो। सुटकेसमा के थियो भन्ने कुरा अझसम्म खुदै थाहा छैन। अहिले बुझेको छु, भित्ताको कान पलाएको पत्तै पाइनँ। आफू कुन लाइनमा गइन्छ भन्ने कुरा आफ्नो नजिकको साथी सर्कल कस्तो छ भन्ने कुराले ठुलो अर्थ राख्छ। आत्तिँदै र अचम्म मान्दै आएको सँगै पढ्ने साथी विनोदलाई भोजराजले बेली विस्तार लगाउँछ।